मुद्दा परेपछि अब जिल्ला अदालत, उच्च अदालत होइन, सबैबाट छाया सेन्टरकै त पक्षमा निर्णय पनि भएको रहेछ। अहिले अब सर्वोच्चमा छ, सर्वोच्चको फैसलालाई अब छाया सेन्टरका मान्छेहरूले पनि कुरिरहेको छन्, हामीले पनि के हुन्छ भनेर कुरिरहेको छौँ होइन। अब मैले सरसर्ती हेर्दा चाहिँ होइन, कुनै इलिगल जस्तो लागेन क्या। यदि इलिगल हुने हो भने होइन, काठमाडौँको हाम्रो मेयर बालेन शाह, जसको म एकदम ठुलो फ्यान हुँ, मैले धेरै मिडियामा भनेको पनि छु, बालेन शाह जस्तो कडा मेयर काठमाडौँमा हुनुहुन्छ होइन। यदि छाया सेन्टर यदि त्यो इलिगल भएको भए, अरू केही भएको भए होइन, बालेन शाह चुप लाएर बस्दैन थियो होला कि, त्यो पनि एउटा छ। यो कारणले गर्दाखेरि मलाई पहिल्यै बोल्न मन थियो, आज धेरै पछि मैले टाइम पाएँ होइन। त्यही हो, मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भने होइन, कुनै पनि व्यापारीहरू, कुनै पनि मान्छेहरू, हाम्रो नेपालीहरूलाई होइन काम गरी खान दिनुपर्छ, नत्र पहिलाको दुर्गा प्रसाईको हस्पिटल जस्तो हरेक चिजलाई बनाएर हुँदैन। हुन त अहिले दुर्गा प्रसाईजीकै पक्षमा फैसला आएको अरे सर्वोच्चबाट होइन, तर यत्रो वर्षको घाटा, करोडौँ अर्बौँको घाटा कसले बेहोर्छ त? त्यही भएर होइन अर्को दुर्गा प्रसाईको हस्पिटल जस्तो छाया सेन्टर चाहिँ नहोस् भन्ने मेरो मनको चाहना हो। केही मान्छेहरूले त्यो भत्काउनुपर्छ भनेर निवेदन हाल्यो भन्दैमा होइन यो व्यापारीहरूलाई दुःख दिनु चाहिँ मलाई ठिक हो होइन जस्तो लाग्छ। अब तपाईँहरूलाई के सोध्नु छ भने सोध्नु होला।
अब दादा तपाईँले यत्रो बखान त गरिहाल्नुभयो छाया सेन्टरको बारेमा होइन, र तपाईँले प्रमाण पनि पाउनु भएको रहेछ। तपाईँले चाहिँ के छाया सेन्टरमा साँच्चैकै छाया सेन्टरमा न्याय पाउनुपर्छ भन्ने हो कि त्यहाँ फिल्म चलाउने उद्देश्यले यो धेरै बखान गर्नु हो?
होइन, फिल्म चलाउने पनि छ होइन, एउटा कलाकार हुँ। अब मेरो 23 गतेबाट बद्रीबहादुर पनि चल्दैछ होइन, त्यहाँ छाया सेन्टरमा पनि चल्छ होइन। एउटा कलाकारको हिसाबले हलको लोभ जसलाई पनि हुन्छ, तर म हलको लोभ 1% छ भने 99% म छाया सेन्टरको सञ्चालकहरूको प्रति मेरो मनको भावना त्यहाँ जोडिएको छ। किनभने होइन यो त्यत्रो बिल्डिङ होइन सानोतिनो बजेटमा त बनेन, त्यही माथि त बिल्डिङ मात्र बनेको होइन क्या, त्यहाँ बिल्डिङमा कैयौँ त्यो व्यापारीहरूले त्यहाँ काम गरिरहनु भएको छ भने मतलब आफ्नो पसलहरू राखिरहनु भएको छ, कसले के राखिरहनु भएको छ, कसैको अफिस छ होइन, त्यसलाई पनि हेर्नुपर्छ। त्यहाँ त होइन अर्बौँको लगानी डुब्ने सम्भावना छ नि त। यस्तो चिजमा हामीले कुरा नउठाइदिए कसले उठाउने त?
भनेपछि छाया सेन्टर चाहिँ तपाईँको भनाइअनुसार छाया सेन्टर भत्काउनु हुँदैन भन्ने हो
भत्काउनु हुँदैन। यदि इलिगल रूपमा बनायो भने भत्काउनुपर्छ, त्यसमा म पनि आएर बोल्थेँ क्या। जस्तै बालेन शाहजीले कैयौँ
र काठमाडौँ महानगरपालिकाले चाहिँ चाँडै भत्काउँदैछ भन्ने समाचारहरू बाहिर आइरहेको छ।
खै मलाई लाग्दैन।
अर्को समाचार मिडियाहरूमा के आइरहेको छ भने भूमाफियाहरूले चाहिँ गुठीको जग्गालाई चाहिँ लिएर त्यो कब्जा गरेको हो भन्ने कुराहरू गरिरहेको छ नि, यसमा तपाईँले के बुझ्नु भएको छ?
यसमा म के भन्छु भने होइन, तपाईँले भन्नुभयो के अरे नगरपालिकाले पनि भत्काउँदैछ भनेर होइन, मैले अहिले पनि बालेन शाहको तारिफ गरिसकेँ। बालेन शाह एकदमै अहिलेका नेताहरूमा सबैभन्दा नम्बर 1 नेता नै म बालेन शाहलाई मान्छु। यदि छाया सेन्टर होइन, म एउटा नर्मल कलाकारले त यो कागज हेरेर होइन छाया सेन्टर इलिगल होइन भने मैले बुझेँ भनेपछि होइन बालेन शाहजीले नबुझ्ने भन्ने कुरै छैन।
होइन, त्यहाँ नक्सा विपरीत छैन भन्ने कुरा पनि त आएको छैन नि त।
कहाँ यहाँ होइन, यदि नक्सा विपरीत भएको भए जिल्ला अदालतले किन सफाइ दिन्थ्यो, उच्च अदालतले किन सफाइ दिन्थ्यो, त्यो कुरा छ नि त।
त्यसमा छ।
यदि जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश त्यो बेला फैसला गर्ने बेला सुतेर त बसेको थिएन होला।
होइन, त्यो त महानगरले हेर्ने हो नि पहिला नक्साको कुरा त।
महानगरले पनि हेरेर
त्यो त बाँकी नै पाटो बाँकी नै होला नि त महानगरको बालेन शाह, जुन तपाईँले तारिफ गरिरहनु भएको छ, कि त छाया सेन्टरलाई बालेनले जोगाउँछ भनेर तारिफ गरेर तपाईँले त।
हजुर होइन, अब म छाया सेन्टरमा मेरो लगानी होइन नि त, मैले तारिफ बालेन शाह तारिफकै योग्य मान्छे हुनुहुन्छ, त्यही भएर मैले तारिफ गर्ने हो क्या। यदि अदालतबाट चाहिँ अहिले के भन्छ जिल्ला र उच्चबाट सफाइ पाइसकेको छ भनेपछि होइन, हुन त अहिले सर्वोच्चमा पनि छ भनेको अरे, यसको अझ चलिरहेको छ मुद्दा होइन। मलाई जहाँसम्म लाग्छ सर्वोच्चले पनि यो छाया सेन्टरलाई होइन इलिगल भनेर भन्ला जस्तो मलाई लाग्दैन।
होइन, भोलिको दिनमा साँच्चीकै नक्सा विपरीत छाया सेन्टर बनेको रहेछ भने बालेन शाह त अदालतले दिएको निर्णयमा पनि मान्दैन नि त, त्यस्ता हो नि त बालेन शाह फेरि।
होइन, अदालतको निर्णय सबले मान्नुपर्छ, चाहे बालेन शाह होस्, चाहे होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होस्।
हिजोको दिनमा नमानेका पनि त उदाहरण छ नि त, बालेन शाहले नमान्नु भएको योभन्दा अगाडिका उहाँले त खुद भन्नुभएको छ त म मान्दिनँ भनेर, यत्रो च्यालेन्ज दिनुभएको छ, प्रधानमन्त्रीलाई च्यालेन्ज दिएको मान्छे हो बालेन शाह, त्यो त तपाईँलाई थाहा छ त्यो कुरा।
जस्तै कुन चाहिँ होइन, को जस्तै भनिदिनु न अन्त। मलाई त्यो यो बालेन शाहले इलिगल कुरा कुन चाहिँ जस्तै अदालतलाई च्यालेन्ज गरेर
भनिदेऊ त कुन चाहिँ हो, भनिदेऊ त तिमीलाई थाहा छ।
उहाँले च्यालेन्ज गरे पनि उहाँले नमान्ने भन्ने कुरा हुँदैन, उहाँ अदालतमा उपस्थित भइसक्नु भएको अवस्था हो।
हो त्यही त।
अब तपाईँले चाहिँ जस्तै
अनि विक्रम पाण्डे हजुर,
सुमन विक्रम पाण्डे उहाँसँग एउटा रवि लामिछानेसँग नाम जोडिएर समाचार बाहिरिएको अवस्था छ होइन।
उहाँ पहिला चुनावै उठायो भने घन्टीबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ चुनावमा नुवाकोटबाट उठेको र अहिले गृहमन्त्री भएकै बेलामा चाहिँ रवि लामिछाने गृहमन्त्री भएको बेलामा यो केसलाई सल्टाएर आफ्नो कब्जामा गर्न लागि भन्ने आरोप पनि लाग्ने गरेको छ। यस विषयमा चाहिँ अब तपाईँले बोलिहाल्नुभयो, तपाईँले प्रमाण देखाइहाल्नुभयो, यो विषयमा तपाईँको धारणा चाहिँ के हो?
भने मतलब सुमन विक्रम पाण्डेले रवि लामिछानेलाई युज गरेर आफ्नो नाममा बनाउनु खोजे भन्नु खोजे त्यो होइन। किनभने होइन, यो छाया सेन्टर बनाए त धेरै वर्ष भइसक्यो नि त। त्यो बेला त रवि लामिछानेजी राजनीतिमा आउनु भएको थिएन, अनि रविजीको यसमा कुरै आएन नि। उहाँले घन्टी चिन्ह लिएर उहाँले पहिला उठ्नु भएको थियो, त्यो मलाई थाहा छ होइन, केही मतले हार्नु भएको थियो मलाई थाहा छ। तर यो छाया सेन्टर बन्ने बेलामा रवि लामिछानेजी त के अरे सिधा कुरा चलाएर बसिरहनु भएको थियो, उहाँ त राजनीतिमै थिएन के। यसमा रवि लामिछाने र सुमन विक्रम पाण्डेको यसमा हात छ जस्तो मलाई लाग्दैन। र यो कुरा जुन मैले कागज देखाएको छु नि, यो कागज हेरेपछि होइन म नर्मल एउटा कलाकारले बुझिसकेँ भनेपछि होइन, अहिले हो गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेजी, यदि यो कागज उहाँ कहाँ पुग्यो भने उहाँले पनि समर्थन त गरिहाल्नु हाल्नु।
यो कागज चाहिँ तपाईँलाई कसले प्रोभाइड गर्नु?
मैले वही भनेको थिएँ, हाम्रो सुमन विक्रम पाण्डे यहाँ आउँदै हुनुहुन्थ्यो, उहाँसँग मेरो हिजो कुराकानी भएको थियो फोनमा। अनि मैले भनेँ नि त, होइन सुरुमै भनेको थिएँ, मलाई यो छाया सेन्टरको जब मिडियामा आयो त्यही बेलादेखि यो के रहेछ भने मलाई खुल्दुली थियो कि म जब काठमाडौँ पुग्छु त्यसपछि के रहेछ बुझेर यो बारेमा चाहिँ बोल्नुपर्छ है भन्ने थियो कि। किनभने मैले उदाहरण दिएँ नि दुर्गा प्रसाईको हस्पिटल, किनभने नेपालमा केही गरी खाउँ भन्ने मान्छेहरूलाई होइन बस्न टिक्नै नदिने भइरहेछ क्या।
तर पानीको पोखरी थियो अरे त्यहाँ होइन, अनि त्यसलाई विस्थापित गरेर त्यो बनाइयो भन्ने छ नि।
कहाँ छाया सेन्टरमा पोखरी भएर अनि त्यो बिस्तारै अब भत्काउनु पर्ने भने त्यसो भए त काठमाडौँ पुरै खाली गरिदिए भइहाल्यो नि त।
हो। हो।
काठमाडौँ त पहिला ताल थियो, त्यो ताल यहाँ चोभारमा त्यो डाँडो काटेर अनि बगाएर काठमाडौँमा बस्ती बसायो होइन। त्यसपछि अब पहिला पहिलाको कुरा गर्ने हो भने त काठमाडौँ पुरै ताल हो क्या, सबै काठमाडौँ खाली गर्दै भइहाल्यो नि त। मेरो घरै भत्काइहाल्छ, मेरो घर काठमाडौँमै हो। ए यहाँ त ताल थियो, जयकिशनले यहाँ घर किन बनाइस् भनेर कोही आयो भने म भत्काउनु त
जय सर, यो छाया सेन्टरको विरोधमा चाहिँ कसले बोलेको रहेछ, के रहेछ खास, यो चाहिँ बुझिएन कि।
होइन।
कसैले बोलेको चाहिँ सुनियो, यसको विरोधमा चाहिँ अदालतले पनि सफाइ दिएको भन्नुहुन्छ, बालेनले पनि केही नगरे भन्नुहुन्छ, यसको विरोधमा चाहिँ कसले आवाज उठाइरहेको बुझिएन।
बुढापाकाले भन्छन् होइन सतीले सरापेको देश, तर म चाहिँ अर्कै भन्छु, यो सतीले सरापेको देश होइन क्या, नेपाल धरतीको स्वर्ग हो। हाम्रो नेपाल जस्तो विश्वमा कहीँ पनि छैन क्या। विश्वको धेरै देशहरू घुमेँ होइन, नेपाल जतिको राम्रो मलाई कहीँ लाग्दैन। तर बुढापाकाले सतीले सरापेको देश भन्छन्, होइन, सतीले सरापेको मान्छे बस्ने देश चाहिँ नेपाल हो क्या। सतीले सरापेका मान्छेहरू बस्ने देश हुन् क्या। यहाँ नेपालमा के छ भने कसैले अलिकति राम्रो गर्न खोज्यो भने होइन खुट्टा तान्ने प्रवृत्ति छ क्या। जस्तै छाया सेन्टरले त्यहाँ त्यत्रो ठुलो बिल्डिङ छ, त्यहाँ कैयौँले रोजगार पाएछन् नि त, हजारौँले रोजगार पाएछन्, हजारौँले त्यहाँ त्यो बिल्डिङमा व्यापार गर्न पाएछन्। यदि मैले फिल्म लाइन पछि होइन मैले फिल्ममा काम पाउन छोडेँ भने के बिजनेस गर्नु पऱ्यो भने यस्तै छाया सेन्टरहरू मलाई पनि चाहियो नि त, कुनै पसल खोल्न अथवा कुनै रेस्टुरेन्ट खोल्न।
त्यो खुट्टा तान्यो भन्नुभयो, कसले तान्यो त, को हो?
नेपालमा एकदम अदृश्य शक्तिहरू धेरै हुन्छन्। नेपाल यस्तो भइसक्यो कि होइन राम्रो काम गर्ने मान्छेहरूलाई देशमा बस्नै नदिने, जसरी हुन्छ लखट्ने के।
मैले सोधिहालेँ, जयजीलाई थाहा छ कि छैन होइन, जस्तै तपाईँ छाया सेन्टरलाई बचाउनलाई आज पत्रकार सम्मेलन गर्नुभएको छ, योभन्दा धेरै महिना अगाडि चाहिँ मैले नामै ठ्याक्क लिन्छु होइन, राजाराम तन्दुकार जो काठमाडौँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले चाहिँ छाया सेन्टर भत्काउनु पर्छ भनेर चाहिँ मिडियाबाजीदेखि लिएर चारैतिर चाहिँ उहाँले चाहिँ मिटिङ गर्दै हिँड्नु भएको छ।
हजुर
भनेपछि यहाँ त दुई पक्षको कुराहरू आयो नि त, एउटा चाहिँ भत्काउनु पर्छ भनिरहेको छ, अर्को चाहिँ भत्काउनु पर्दैन भनेर। अब बाजी कसले मार्ला त?
त्यो त अब सर्वोच्चको फैसला आएपछि भइहाल्छ होइन। उहाँहरूले पनि अब केही कुरा होला जसले जसको तपाईँले नाम लिनुभयो होइन, उहाँहरूले नि किन भत्काउनु पर्छ छाया सेन्टर भनेर उहाँहरू पनि कुनै तर्क होला, कुनै लजिक होला होइन। अब छाया सेन्टर भत्किन हुन्न भन्ने छाया सेन्टरका मान्छेहरूको पनि आफ्नो तर्क होला, आफ्नो लजिक होला, त्यो त सर्वोच्चबाट आइहाल्छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा छ क्या, व्यक्तिगत धारणा यही देशमा बसेर केही गर्छु भन्ने व्यापारीहरू व्यवसायीहरूलाई होइन जहिले लखट्ने ऊ काम चाहिँ गर्नुहुन्न भन्ने मात्र मेरो धारणा हो क्या।
तर तपाईँले यसो भनिरहँदाखेरि एउटा नेपाली उखान छ नि, हावा नहलिकन पात हलिन्न भन्ने कुरो। त्यस्तै त्यहाँ केही कमजोरी भएर त उहाँहरूले खारेज गर्न पाउनुपर्छ भन्ने खालको आवाज उठाइरहेको होला नि, के भन्नुहुन्छ?
राम्रो कुरा उठाउनु भयो होइन, हावा नचली पात हल्लिँदैन, सही हो। तर अहिलेको जमानामा होइन मेकानिकल हावा पनि चलाइन्छ क्या, फ्यान ल्याएर चलाइदियो पात हल्लिन्छ होइन, एउटा यही कागजले ल्याएर यसो हल्लाइदियो पात हल्लिन्छ। यो पनि यस्तै हो क्या, जस्तै हावा नचली पात हल्लिँदैन। अब छाया सेन्टरलाई त्यही फाइन चलाएर ऊ गरिदियो अथवा माथिबाट हेलिकप्टर उडाइदियो पनि हल्लिन्छ। कृत्रिम हावा, जसरी कृत्रिम हावा चलाएर पात हल्लाइन्छ, यो केसमा नि मलाई त्यस्तो लागिरहेको छ क्या। म चाहिँ के भन्छु, व्यक्तिगत तौरमा भन्नुहुन्छ भने होइन छाया सेन्टर मात्र होइन क्या, कुनै पनि व्यापारी व्यवसायहरूलाई यसरी होइन लखट्ने खेद्ने काम चाहिँ गर्नुहुन्न।
तपाईँले नजिकबाट तपाईँले चिन्नुहुने
सुमन विक्रम पाण्डे,
सुमन विक्रम पाण्डे चाहिँ कस्तो हुनुहुन्छ?
उहाँले कुनै इलिगल काम गरे होइन, म उहाँलाई राम्रोसँग चिन्छु होइन। उहाँले एउटा व्यापारिक भवन बनाउनु भयो, उहाँ लगायत उहाँको टिमहरूले होइन त्यो व्यापारिक भवन युज गरेर अरू कैयौँ सयौँ हजारौँहरूले त्यहाँ रोजगारी पाइरहेछन्। अब यो छाया सेन्टर पनि भत्काएर होइन त्यहाँ जतिले रोजगारी पाइरहेछ तिमीहरू पनि जा खाडीमा भनेर भन्नु पऱ्यो कि नेताजीहरूले तिमीहरूले के गर्नु पाउँदैनौ यहाँ नेपालमा कसैले व्यापार व्यवसाय गरेर खान पाउँदैन, तिमीहरू जा खाडीमा 55 डिग्री खाडीमा जा भनेर भन्नु पऱ्यो। होइन भने काम गरेर खाने मान्छेलाई खाना दिनु पऱ्यो क्या। यदि छाया सेन्टरले यदि गल्ती गरेर होइन नक्सा पासमा गल्ती अथवा होइन त्यो अरू त्यो थिचोमिचो अथवा त्यो गरेको छ भने त्यसको विरोधमा हामी पनि आउँछौँ। तर लिगली रूपमा बनाएको छ भने होइन कुनै पनि व्यापारीहरू व्यवसायहरूलाई यतिको टर्चर चाहिँ दिनुहुन्न जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेसम्म तपाईँले त्यस्तो इलिगल केही पाउनु भएको छैन?
म यो सबै हालिदिनु होला, किन यो अनुसार त होइन मैले पढे अनुसार त मैले कुनै पनि इलिगल पाइनँ। त्यो भने जस्तै अहिले हाम्रो एकजना पत्रकारले सोध्नु भएको थियो त्यो छाया सेन्टरको मुनि पहिला पोखरी थियो अरे, त्यो लजिक हुँदैन। त्यो अहिलेको कुरा फेरि दोहोऱ्याइदिन्छु, यदि पोखरी भएर पोखरीको ठाउँमा घर बनाउनु पाउँदैन भने काठमाडौँ पुरै खाली गर सरकार। काठमाडौँमा पहिला सिँगै पोखरी नै थियो, त्यो भने त्यो भयो भने सिंहदरबार पनि भत्काउनु पर्यो, नारायण हिटी पनि भत्काउनु पर्यो, सबै भत्काउनु, शीतल निवास नि भत्काउनु पर्यो, सबै भत्काउनु पर्यो। पुरातत्वकै हिसाबमा जाने हो भने काठमाडौँ पोखरी हो।
भनेपछि घरहरू बाँकी, अब थानकोटतिरका घरहरू मात्रै बाँकी हुने भए सबै भत्किएपछि त।
थानकोटमा नि पोखरीको अलिअलि त थियो होला नि त। थानकोटको जोगियो भने चाहिँ मेरो जोगिन्छ कि घर, मेरो घर थानकोट हो होइन।
तपाईँको डाँडा आउँछ नि त।
त्यही त, ऐराको घरलाई पहिराको डर, डाँडाको घरलाई खकिएको डर भन्थे जस्तै छ होइन। तर एउटा छाया सेन्टरमै आउँ, सायद अहिले सुमन विक्रम पाण्डेजी पनि आउनुहुन्छ होला मेरो यो सिद्धिएपछि होइन। उहाँको नि मैले हेरिरहेको थिएँ मैले पूर्वमै, उहाँको जुन त्यो बोली इन्टरभ्यूमा बोलीमा उहाँको भित्रबाट त्यो दुःख हुन्छ नि, दुःख दर्द त्यो आइरहेको थियो कि। किन त्यो चिजलाई हामी सबै नेपाली हौँ, एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग नगर्ने होइन, नबोलिदिने भनेपछि के मतलब हो त? जस्तै म छाया सेन्टरको लागि मात्र बोल्ने मान्छे होइन क्या, योभन्दा अगाडि पनि कैयौँ अन्याय अत्याचार परेको ठाउँमा जयकिशन बस्नेत बोल्न पुगेकै हुन्छ क्या, चाहे बल्सा होस् चाहे सन्दीप लामिछाने होस्, त्यस्ता थुप्रै उदाहरणहरू छन्। अनि त्यो कारणले होइन अरबौँ लगानी भएको ठाउँमा हजारौँले रोजगारी पाएको ठाउँलाई होइन यत्तिकै यसरी होइन भत्काउने यो प्रपञ्च रच्नु चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
केही छ साथीहरू?
हस् जय सर, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
केही छ भने भन्नुहोस्।
Thank you so much.
धन्यवाद, नमस्ते होइन। त्यही हो, पिर मर्कामा परेको मान्छेलाई होइन कसैलाई होइन अन्याय अत्याचार परेको छ भने सबले आवाज उठाइदिनुपर्छ। अहिले सबैजना मिडिया हो, किनभने फेसबुक नचलाउने मान्छे हुँदैन, इन्स्टा नचलाउने मान्छे हुँदैन, युट्युब चलाउने चलाइहाल्छन्। जसले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिने हो क्या। जस्तै मसँग हाम्रा मिडियाहरू मेरा साथीहरू थिए, त्यो कारणले गर्दा मैले बोलिदिएँ। यदि कसैको मिडियासँग पहुँच छैन भने फेसबुकमा लेखिदिनुहोस्, ट्विटरमा लेखिदिनुहोस्, इन्स्टामा लेखिदिनुहोस्, एकले अर्कालाई सपोर्ट गर्ने हो क्या। किनभने नेपाल हामी नेपालीहरूलाई बस्न नसक्ने बनाइदिइसक्यो क्या। जस्तै म फिल्मवाला हुँ, म अब जस्तै अब बद्रीबहादुर 23 गते चल्दैछ, यो फिल्म चलेन भने अब म के काम गर्ने भइसक्यो क्या, यहाँ दिँदैनन् क्या। 23 गतेपछि अर्को यस्तै एउटा अन्याय परेको कुरा पनि लिएर म आफै आउनेवाला छु। अनि भने मतलब जो कसैले तिमीले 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 जसुकैले होइन राम्रो कसैले काम गरिरहेछ भने होइन खुट्टा तान्ने होइन, बरु होइन भुइँ चढाएर होइन माथि पुऱ्याइदिउँ भन्न चाहन्छु। हस् त, नमस्ते। नपर्ने भन्ने बेहोराको मिति 044/10/10मा श्री ठमेल सिंह सार्थ गुरुङ भगवान बाल गुठीबाट लेखी आए पश्चात 044/10/20का दिन अम्बिका राणाको नाम सारी गरिदिने निर्णय भएको। गुठी संस्थान ऐन 2033 को दफा 36 बमोजिम तोकेको दस्तुर बुझाए पश्चात मिति 2047-10/18मा गुठी लागत तथा तपहिल कार्यालयबाट रैतानी नम्बरी कायम गर्ने निर्णय किता नम्बर 16-18 अम्बिका राणा तथा 16-16 र 16-17 शङ्कर शाह। मिति 2053-2/25मा सदर भई अन्तिम फैसला भएको। तीनवटै किताको लागि 16-16, 16-17 र 16-18को लागि है, यो किता नम्बर पछि हालिदिनु होला। काठमाडौँ जिल्ला अदालतमा मिति 44/10/8मा मुद्दा परिसकेपछि मिति 62/3/16 का दिन सिंहलाई सिंहनार्थ गरुड भगवान बालगुठीले अम्बिका राणासँग रु 1 करोड 50 लाख नगदी र जग्गा क्षेत्रफल 04 जग्गा लिई काठमाडौँ जिल्ला अदालतमा मिलापत्र भएको। 62/3/16 मिलापत्र अनुरूप जिल्ला अदालत मितिको पत्र बमोजिम किता नम्बर 1618 काट गरी श्री सिंह सार्थ बाहु भगवान गुठी किता नम्बर 24130400 र श्रीमती अम्बिका राणा विक्रम सम्वत 24/12 बिल नम्बर 24/12 99922 कायम गरिएको। मिति 2063मा अम्बिका राणाले किता नम्बर 2412 9922 जग्गा सुरेशाय हाउसिङको नाममा पास गरिदिएको। मिति 2064मा श्रीमती प्रतिमा पाण्डेले सुरेशाय हाउसिङसँग किता नम्बर 2412 9922 र शङ्कर विक्रम शाहसँग किता नम्बर 16160600 र किता नम्बर 1617 210 00 खरिद गरेको। मिति 2065मा प्रतिमा पाण्डेबाट किता नम्बर 2412 1616 1617 रजिस्ट्रेसन पास गरी खरिद गरेको र बहुआयामिक व्यापारिक कम्प्लेक्सको निर्माण परियोजना अघि सारेको। 65मा रहेछ, याद गर्नु। निर्माण रोक्काको लागि अर्जुनलाल प्रधान लगायत 6 जना स्थानीय युवाहरूले जिल्ला अदालतमा निर्माण रोका आदेशको लागि दायर मुद्दामा 70 2070 1/20मा रहेको रोका राख्न नमिल्ने आदेश भएको। 71/3/20मा निर्माण रोका राख्न सर्वोच्च अदालतमा प्रेषित निवेदनमा रोका प्रस्ताव अस्वीकार। निर्माण रोकाका लागि सर्वोच्च अदालतमा रामहरि श्रेष्ठ, सुन्दर प्रधान तथा अनिल प्रधानद्वारा पुनः प्रेषित निवेदनमा मिति 71/7/02मा रोका निवेदन अस्वीकार। 71/8/25मा काठमाडौँ जिल्ला अदालतबाट छायादेवी कम्प्लेक्स प्रणालीको पक्षमा फैसला भएको। 72/11/10 गते पुनरावेदन अदालत पाटनबाट छायादेवी कम्प्लेक्स प्रणालीको पक्षमा फैसला भएको। 69/6/11 गते छायादेवी कम्प्लेक्स प्रणालीलाई काठमाडौँ महानगरपालिकाबाट डिपिसीसम्मको नक्सा पास भएको। 75/7/8 गते छायादेवी कम्प्लेक्स प्रणालीलाई काठमाडौँ महानगरपालिकाबाट भवन निर्माण सम्पन्न प्रमाणपत्र दिएको। मैले जथातथै पढाएको छु, यो हालिदिनु होला। अब यो हेरेपछि मलाई के लाग्यो भने होइन, मुद्दा चाहिँ परेको रहेछ।